एकरूपता बनाउनका लागि मेरो प्रयास रहनेछ। मेरो टिमले हरदम प्रयास गरेर यसलाई तपाईहरूको आशा र भरोसालाई निराशामा परिणत गर्ने छैन। म आफ्नो वंश, यो कुल, बन्धु, यो सबैका लागि हरदमसँग लाग्नेछु र यहाँहरू सबैको सहयोगको पनि अपेक्षा गर्दछु। यो कार्यक्रम सफल बनाउनलाई आर्थिक रूपमा होस् र अन्य तपाईहरूको सल्लाह सुझावबाट पनि यो सम्पन्न भव्य रूपमा सम्पन्न भएको छ। यो सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हामी।
अथवा यो समितिलाई सुचारू रूपमा अगाडि बढाउन हामीलाई गाह्रो हुने हो कि जस्तो भइराखेको थियो। र गएको असारमा होइन, 79 असारमा हामीले फेरि जिल्ला का सबै पौडेलहरूलाई जम्मा गर्ने कोसिस गऱ्यौँ। गर्दाखेरि न्यून उपस्थिति रह्यो र अब पनि फेरि हुने हो कि होइन भन्ने पक्षमा पुग्दै जाँदा मसँग ईश्वरसँग धेरै कुराकानीहरू भए।
अहिलेसम्म पनि खोज्ने क्रम हाम्रो जारी छ, तर उहाँहरू पौडेल बन्धुहरू त्यहाँ दुईटा जिल्लामा चाहिँ भेटिनु भएको छैन भने 9वटा जिल्लामा चाहिँ जिल्ला समितिहरू गठन भएका छन् र तीमध्ये आज जुन तनहुँ जिल्लामा जुन नगरको छ, हामीले अहिले अस्ति चैतको 24 गते प्रदेश अधिवेशन भइसकेपछि तनहुँ के अरे भएका 11वटा 9वटा जिल्लामा गरिसक्नुपर्ने भन्ने चाहिँ केन्द्रको निर्देशन छ। त्यही अनुसार दाजुलाई पनि हामीले ल है नगरतिरको चाहिँ अधिवेशनको कार्यक्रम अगाडि बढाउनुहोस् भनेर जुन हामीले निर्देशन गरेका थियौँ, त्यही अनुसार हाम्रो अब यो तनहुँमा 10वटा पालिकामध्ये बल्ल आज एउटाको चाहिँ अधिवेशन, प्रथम अधिवेशन हुँदैछ भने अझै 9वटा पालिकाहरू यहाँ बाँकी छन्। ती 9वटा पालिकाहरूलाई पनि दाजुले चाहिँ पहल गरेर यो जेठको 15 गतेभित्र चाहिँ सक्नुपर्नेछ। त्यसको लागि दाजुलाई अझै अलिकति मेहनत गर्नलाई म यहीँ अनुरोध गर्न चाहन्छु। कति हुनुहुन्छ के हुन्छ भन्ने न केन्द्रलाई थाहा छ, न प्रदेशलाई थाहा छ, न जिल्लालाई थाहा हुन्छ। आफ्नो वंशावली आफैले लेख्ने हो। हजुरहरूले कहाँ कहाँ अब पूजा समिति होला, यहाँहरूले पूजा अवश्य गर्नुहुन्छ होला, कुनै पूजा गर्ने तपाईँको समितिभित्र कति घर परिवार छ, कति सङ्ख्या छ, के छ, त्यो तलबाट जो नाति जन्मिरहेछ ऊबाट बाउ, बाउबाट हजुरबाउ, हजुरबाउबाट कहाँसम्म लेख्न सक्नुहुन्छ हजुरहरूले त्यो लेखेर अनि जहाँ गएर अड्किनुहुन्छ तपाईँहरूले, त्यसपछि हाम्रो पुर्खा कहाँबाट आएका हुन् भनेर अनि बल्ल खोज्ने हो, नत्र भने यहाँ।
हामीले एकरूपता गर्न जरुरी देखाएको छु मैले। अब यो हामी पौडेलले मात्रै होइन, समस्त ब्राह्मणहरूले गर्नुपर्ने कुरा पनि छन्, त्यसको अगुवाई हामी पौडेलले गरौँ। र यो त्यसैमा म के भन्छु भने यो अलिकति हामीलाई मोडिफाई पनि गरेनौँ भने हामीलाई यो युवा पुस्ता हामीसित छैनन् भनेर भनिरहँदाखेरिमा चाहिँ किन यो भयो, हाम्रा केही कर्महरू अलिकति अव्यवहारिक छन् कि हामीले सोध्नुपर्ने हो कि होइन भन्ने कुराहरू आएको छ।
सोच भयो किन र कसरी होला। र यो सँगसँगै जब डार्विनको मेन्डेलियनको थ्योरी र डार्विनका थ्योरीहरू विकासका प्रतिपादित भए त्यस पछाडि अनि मानिसहरूले थाहा पाउन थाले, ओहो हाम्रो एउटै समूहभित्र हाम्रो सम्बन्ध कायम हुनुहुँदो रहेनछ र यसले मानव जीवनमा सबभन्दा ठुलो असर गर्दो रहेछ। र हाम्रो देशभित्र अहिले हामीले सबभन्दा नजिकको सम्बन्धको विकास गरेर रहेको समुदाय भनेको थारू समुदाय हो। र यो समुदायभित्र र म यहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँको अगाडि मैले धेरै कुरा राख्दा सम्भवतः इन्द्रको अगाडि स्वर्गको गयन गरे जस्तो हुनसक्छ। हामीले एउटा।
आउने खाने मोज गर्ने जाने त सबै प्राणीहरूले पनि गरेका छन्। हामी मानव भएको औचित्य रहेन त्यसमा। त्यस कारणले हामीले आफ्नो कुल परम्परा मान्यता संस्कार संस्कृतिलाई जगेर्ना गर्न, हाम्रो संस्कृतिलाई बचाउनको लागि हामी एकढुक्का हुनैपर्छ। किनभने पाएको छ उहाँलाई सबभन्दा पहिला त हाम्रो चन्द्रप्रकाश पौडेल सरलाई हामी आज हाम्रो।
शान्ति।